ओम श्री परमात्मने नमः। ओम श्री गणेशाय नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। पुराण पुरुषोत्तमाय नमो नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा झैँ आज पनि वैशाख महात्म्यको पावन कथालाई लिएर उपस्थित भएको छु। स्कन्द पुराणमा देवर्षि नारदले अम्बरीश नाम गरेका महाराजलाई श्रवण गराउनुभएका पावन प्रसङ्गहरू हाम्रो दैनिक जीवन, व्यावहारिक जीवनलाई सरल र सहज बनाउनका निम्ति वैशाखको महिनाका पावन महात्म्यहरूलाई बुझाउनका लागि र हामीले सिक्नुपर्ने, चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने दिव्याति दिव्य ज्ञानामृतहरू श्रवण गराउन भनेर उपस्थित भएको छु। अबको समय यहाँहरू शान्त रहेर एक चित्तले श्री स्कन्द पुराणको वैशाख महात्म्यको पावन कथा प्रसङ्गलाई श्रवण गरेर जीवनलाई धन्य बनाउनुहुनेछ, पुण्य बनाउनुहुनेछ। नयाँ वर्षको उमङ्गका साथमा आएका दिव्य दिनहरूले, दिव्य समयहरूले हजुरका इच्छा कामनाहरू परिपूर्ण बन्न सकुन्। वैशाख महात्म्यको कथा श्रवणका फलले हजुरहरूका पितृहरूको उद्धार भएर जाओस्। शाखा सन्तानमा सद्ज्ञान, सद्बुद्धि, सद्भक्ति जागृत बन्न सकोस्। यही मंगलमय शुभकामना व्यक्त गर्दै गर्दै हजुरले यो च्यानललाई सब्स्क्राइब गर्न बिर्सनु भएको छ, भुल्नु भएको छ, गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहुनेछ अनि नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मैले अपलोड गरेका सबै प्रकारका भिडियोहरू हजुरले सरल र सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस्
18 अध्यायको पावन कथा प्रसङ्गलाई श्रवण गरौँ। मैथिल देशका राजा श्रुतकीर्तिलाई श्रुतदेव नाम गरेका महामुनिले बताउनु भएको पावनाति पावन कथा प्रसङ्गमा शङ्ख नाम गरेका महामुनिलाई अपहेलना गरेर पश्चात सेवा गरिएको छँदो। व्याधाले आफ्नै अगाडि ऋषिपुत्रहरू जो सिंह र बाघ भएर आउनु परेको थियो श्रापका कारणले तिनीहरूको उद्धार भए पछाडि मनमा आश्चर्य गरेर प्रश्न गर्न लाग्यो। भन्छ, हे मुनि, अत्यन्त दुष्ट बुद्धि भएको पापी मलाई हजुरले कृपा गर्नुभयो। स्वभावैले साधु महात्माहरू दयालु हुन्छन्। तपाईँका कुण्डल, जुत्ता, कमण्डलु, वस्त्रहरूलाई हरण गरेका बेलामा तपाईँले मलाई श्राप पनि दिन सक्नुहुन्थ्यो, तर म जस्तो अकुलीन व्याधा कहाँ यस्तो बुद्धि? हे प्रभु, यो सबै हजुरको अति उत्तम कृपा हो। त्यसकारण अब म हजुरको सिधा सादा शिष्य बनेको छु। हे माननीय, म कृपाको प्राप्त हुँ। म अनुग्रह गरिन योग्य रहेको छु, हजुरको पुत्र भएको छु। हे दयानिधि, मलाई दया गर्नुहोस्। जसरी हुन्छ अब मेरो जीवन खराब नहोस्। सज्जनहरूले, हे सज्जन, मलाई बोध गराउनुहोस्। जुन सूक्तिहरूले मोक्ष चाहनेहरू संसाररूपी समुद्रलाई तुरन्तै पार गर्छन्। प्राणीहरूमा दया गर्ने, सबलाई समान मान्ने साधुहरूका लागि न कोही नीच छ, न कोही उत्तम छ, न कोही आफ्नो न कोही पराया छ। दोषै दोष भएको अथवा सारा धर्म त्यागेकोले पनि चित्त शुद्धि हुने उपाय शुद्ध छ भने गुरुजनहरूले एक एक गरी बताइदिनुहुन्छ। जसरी गङ्गाजी मनुष्यहरूको पाप स्वभावैले नाश गर्नुहुन्छ, त्यस्तै नै साधुहरू पनि मूर्खलाई उद्धार गर्ने स्वभावका भएका हुनुहुन्छ। हे दीनवत्सल, हजुरका सङ्गतका प्रभावले शुद्ध भएको, खुसी भएको र सेवक बनेको मलाई हेर्ने इच्छा भए हे दयालु, मलाई सम्झाउनुहोस्, म माथि कृपा गर्नुहोस् भनेर व्याधाले अनेक प्रकारका अनुनय विनयले बिन्ती गर्न लाग्यो। तब शङ्ख नाम गरेका ब्राह्मण आश्चर्यचकित भएर अत्यन्त साधु साधु भन्ने वचन गरिकन भन्न लाग्नुभयो, हे व्याधा, यदि कल्याण चाहन्छस् भने भगवान विष्णुलाई खुसी गराउने, संसार सागरबाट मुक्त पार्ने अति उत्तमको पनि उत्तम वैशाखमा गर्न बताइएका धर्महरूलाई गर। यहाँ न पानी छ न छाया छ, घामले पनि धेरै पिरिरहेको छ। त्यसकारण जहाँ छाया छ त्यही अर्को ठाउँमा जाउँ। त्यहाँ गएर पानी पिएर घना छायामा बसेर त्यहीँ म तिमीलाई विष्णुको प्रिय वैशाख महिनाको मैले देखे सुनेको पाप र सबै प्रकारका पातकहरूलाई नाश गर्ने महात्म्य वर्णन गरेर सुनाउँछु भनिसके पछाडि व्याधाले हात जोडेर भन्न लाग्यो, हे मुनीश्वर, यहाँबाट नजिकै अलिक परतिर तलाउ छ, त्यहाँ लटरम्म फलेका फलफुलका बोटहरू छन्, त्यहीँ जाउँ, आराम हुनेछ, यसमा कुनै पनि संशय छैन भनेर यसरी व्याधा र शङ्कर नाम गरेका ऋषिहरू त्यहाँबाट केही टाढा गए पछाडि अगाडि सुन्दर तलाउ देख्न लागे। अनेक प्रकारका हरियालीले परिपूर्ण भएको, चरीहरूका चिरबिर अनि अनेक प्रकारका कलरवका आवाजले अत्यन्त शोभायमान भएको चिसो उम्रिएका मूलको जललाई शङ्कर नाम गरेका ऋषिले स्नान गर्नुभयो। जलद्वारा स्नान गरिसके पछाडि सुखपूर्वक बसेर फेरि धर्ममा रत भएको व्याधाले मुनिलाई जस्ता प्रकारका फलफुलहरू भेटिन्छन् ल्याएर भोजन गरायो र त्यो धर्ममा तत्परिएको व्याधा आफ्ना आँखाले ती उद्धार भएका ऋषिपुत्रलाई देखेर सबै प्राणीहरूलाई यस लोकमा र परलोकमा पनि फल दिने ऋषिलाई देवता तुल्य ठानेर अनेक प्रश्न गर्न लाग्यो र भन्दछ, अब मैले कसो गर्नुपर्दछ? वैशाख महात्म्यका महिमाका सबै धर्महरूलाई बताइदिनु भन्दा आज सबै प्रकारका वैशाखमा गरिने धर्महरू शङ्कर नाम गरेका ऋषिले बताइदिनु भयो। यस्ता प्रकारले व्याधाले भन्यो, कुन कर्मले यो अज्ञानमय व्याधाको जन्म मैले पाएको हुँ हे गुरुवर, अथवा कुन कर्मले यस्तो बुद्धि आयो, अथवा यस्ता महात्माको हजुरको दर्शन मलाई कसरी भयो प्रभु भनेर पुनः प्रतिप्रश्न गर्न लाग्दा, यदि मलाई दया गर्नुहुन्छ भने मलाई यो कुरो बताइदिनुहोस्, धेरै मनमा पीडा भएको छ मुनीश्वर भनेका कारणले मुसुक्क हाँसेर मेघको जस्तो गम्भीर बाणीले, हे व्याधा, पहिले तिमी सकल नामको नगरमा वेदमा पारङ्गत ब्राह्मण थियौ, तिम्रो नाम स्तम्भ थियो, महातेजस्वी थियौ, श्रीवत्स गोत्रमा उत्पन्न भएका थियौ र तिम्री कान्तिमती नाम गरेकी ब्राह्मणी अत्यन्त प्रिय पत्नी थिइन्, प्यारी थिइन् अनि तिमीलाई अत्यन्त राम्रो गर्दछिन्, माया गर्दथिन्। एक समयको कुरा हो, काम विशेषले तिमी ग्रामबाट बाहिर जाँदाखेरि एक परस्त्रीलाई जो असत वासनामा परिपूर्ण भएर जस्तो प्रकारको मन लाग्यो त्यस्तै प्रकारका कर्महरूलाई गर्दै गर्दै आफ्ना शरीरलाई अर्काका साथमा आनन्दले प्रदान गर्ने प्रकारको मति भएर हिँडिरहेकी ती दुष्टालाई घरमा लिएर आउन लाग्यो र एक शूद्रको भाँति जे जे खान मिल्ने पनि नमिल्ने पनि सबै चिजहरू खान लाग्यो। र जब तिमीलाई सुख थियो, आनन्द थियो, धन सम्पत्ति थिए, ती परस्त्री पनि आफ्नै घरमा बस्न लागिन्। त्यस्ता अवस्थामा पनि तिम्री कान्तिमती नाम गरेकी ब्राह्मणीले तिमी दुवैजनाको सेवा गर्न लागिन्। तिमीमा अति धेरै प्रीति गर्ने, दुवैका भोजन आदिका व्यवस्थापनहरूमा तल्लीन रहन्थिन्। एक समयमा तिमीहरूले अपत्य खाएका कुराले तिमीलाई बडा ठुलो रोग लाग्न लाग्यो। जबसम्म घरमा धन थियो तबसम्म त्यो परस्त्री त्यहीँ रही। पछि उसले बचेकुचेको धन सबै लिएर त्यस घरलाई त्यागेर अर्कै पुरुषसँग गएर निन्दित भई हन्डर खाएर बस्न लागी। तब रोगले दुःखले छटपटाएको तिमी व्याकुल हुँदै हुँदै आफ्नी धर्मपत्नी कान्तिमतीलाई भन्न लाग्यौ, हे देवी, हे सुन्दरी, म अति पापी भएको छु, तिम्रो कुनै पनि उपकार गरिन। जो निन्दनीय पापी आफ्नी पतिव्रता स्त्रीलाई आदर गर्दैन भने हे देवी, त्यसले 15 जन्मसम्म अत्यन्त नीच जुनीमा जानुपर्छ, कुकुर सुँगुर आदिका जुनीलाई भोग्नुपर्छ। हे भाविनी, सज्जनहरूले त्यो रात दिन निन्दा गरिनेछ। समादरणीय दर्शक महानुभावहरू, हाम्रा शास्त्रमा पतिलाई देवता तुल्य मान्नु भनिएको छ, तर यदि त्यो पतिले पनि आफ्नी पतिव्रता स्त्रीलाई आदर गर्न सक्दैन, मान सम्मान गर्न सक्दैन, उसका दुःखलाई बुझ्दैन भने त्यसका घरमा जातकको अथवा शाखा सन्तानको जन्म हुँदैन, पितृहरूको दोष लाग्छ भनेर यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जुन घरमा नारीहरू पूजित हुन्छन्, नारीहरू सम्मानित हुन्छन्, नारीहरू खुसी हुन्छन् भने त्यो घरमा देवताहरूको पनि वास भएको हुन्छ। आज यही प्रसङ्ग यहाँ यो पूर्वसम्मको जन्मको स्तम्भ नाम गरेको ब्राह्मण आफ्नी पत्नीलाई भन्दछ, हे देवी, तिमी जस्ती सतीलाई अपमान गरेकाले मैले अवश्य नीच जुनीलाई पाउनेछु। तिमी पवित्र सेवाले हो, तिम्रो पवित्र सेवाले अहिले होसमा आएको छु। हे देवी, अहिले तिम्रो त्यस बेलाको क्रोधले जलेको छु भनेर हात जोड्न लाग्दा देवी भन्छन्, प्रभु, म हजुरप्रति कहिले पनि दुखित बनेकी छैन, क्रोधित पनि बनेको छैन, जलेको छु भन्नुहुन्छ नि, तर म पापिनीले पूर्व जन्ममा जो पाप गरेकी थिएँ त्यसैका प्रभावले आफ्नो श्रीमानलाई यस्तो भयो भन्ने म ठान्दछु भनेर ती अत्यन्त ज्ञानी भएर पतिका सेवामा लाग्न लागिन् र सुन्दर गुणवाली ती सुन्दरी कान्तिमतीले माइती घरबाट र बन्धु बान्धव कहाँ गएर धन ल्याएर आफ्नो पतिलाई भगवान श्री विष्णुको स्वरूप मानेर सेवा गर्न लागि। बिचरी रात दिन लोग्नेको मलमूत्रहरू सफा गर्ने बडा दुःखले बिस्तार बिस्तार ती श्रीमानलाई परेका किराहरूलाई नङले कोट्याइदिन्थे। त्यो गुणवती स्त्री न रातमा शुद्ध थिइन् न दिनमा शुद्ध थिइन्। श्रीमानका दुःखले दुःखित भएर पिरिएकी उनले यस्तो भन्न थालिन्, समस्त देवताहरू जो मान्य पितृहरू छन् ती सबैले मेरा पतिको रक्षा गरून्। देवताको भाकल गरिन्। पितृहरूको आशीर्वाद प्राप्त गर्नका निम्ति मनमा अनेक प्रकारका भाकलहरू गर्न लागिन्। मेरा पतिलाई निरोगी पापले रहित भएको बनाइदिनु। म मेरा पतिको आरोग्यका लागि भगवतीलाई सुन्दर पकवानहरू अर्पण गर्दछु अनि महात्मा गणेशलाई लड्डु चढाइदिनेछु। सधैँ नै शनिश्चर बारको उपवास गर्नेछु। अब म मिठो खान्न, घिउ खान्न, तेल भनेको लाउँदै नलगाइकन रहन्छु। यति नियम म पक्कै पालना गर्छु भन्ने मनमा सोचेर यी मेरा भर्ता, मेरा श्रीमान रोगहीन भएर 100 वर्षसम्म बाँचुन्। यस्ता प्रकारले ती सुन्दरी दिव्य नित्यप्रति देवीको प्रार्थना, कुलको, इष्टको, पितृको प्रार्थना गर्दछिन्। त्यस्तैमा वैशाख महिनामा घामले पीडित भएका देवल नाम गरेका कुनै महात्मा मुनि साँझ पख तिम्रा घरमा आइपुग्दछन्। तब त्यो भार्याले घरमा वैद्य आएका छन्, पक्का पनि तिम्रा रोगहरूद्वारा तिमीलाई छुटकारा मिल्नेछ भनेर म त्यसकारण तिनको म सत्कार गर्दछु है भनेर तिमीसँग आज्ञा माग्दा यदि वैद्य नै हुन् भने मेरो उद्धार हुन्छ भने राख न त भनेर तिमीले ती महात्मालाई राखिँदा भयो। तिमीलाई धर्म नमान्ने ठानेर वैद्यको बहानाले ठगिदिई र ती मुनिको पैर धोएर त्यो जल उसले आफ्ना शिरमा छर्कन लागि। घामले पीडित भएका ती महात्मालाई तिम्री स्त्रीबाट पाएका सेवाले र साँझमा दिनभरिको टन्टलापुर घामको ताप हटाउने शरबत पनि पिलाउन लागिन्। बिहान सूर्य उदाएपछि ती मुनि जसरी आएका थिए उसै गरी गए। तब केही दिनपछि तिमीलाई सन्निपात भयो। त्रिकुट पियाउने भएकी उनले औषधि बनाएर ओखती बनाएर तिमीलाई पिलाउन लाग्दाखेरि औँलालाई टोकिदियौ। त्यो औँलो सहसा दुवै दाँतका बीचमा नछुट्टिएरै रह्यो र श्रीमानका मुखभित्र अड्किएको औँलोको त्यो कोमल टुक्रालाई श्रीमान भनाउँदा तिमीले टुकिदियौ, छिनिदियौ। त्यो टुक्रो औँलो मुखमा लिँदै त्यसै बेला तिम्रो मृत्यु प्राप्त भयो। राम्रो बिछ्यौनामा त्यो पूर्व समयमा तिमीसँग रमण गरेकी परस्त्रीलाई सम्झना गर्दै गर्दै मृत्युलाई प्राप्त गरेका कारणले आज तिमी यस्ता अवस्थामा दुःखी भएर, दारिद्र भएर अनि चाण्डालको स्वरूप बनाएर जन्मेर आएका हौ। तिम्री स्त्री भने आफ्ना भएका गरगहनाहरूलाई बेचेर समिधा अथवा दाउराको व्यवस्थापन गरी तिम्रा दाह संस्कारहरू कर्म गर्न भनेर चितामाथि राखी त्यही धकधकी बल्दै गरेका चितामा तिम्रा शिरलाई राखेर कति पनि नअत्तालिकन एकाएक शरीर त्यागेकाले मुरारी भगवानका लोकमा गई। यस वैशाख महिनामा शरबतरूपी पानीको दानले र महात्माका चरणोदक पान गरेका प्रभावले गर्दा योगीहरूले पनि पाइ नसक्नु धाम उसले पाई। असल कर्म समूहलाई त्याग्ने तिमीले चाहिँ मर्ने बेलामा असत वासनाले परिपूर्ण भएकी स्त्रीलाई सम्झना गरेकाले हिंसामा आसक्त रहने, सधैँ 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 सबैलाई त्रस्त पारिरहने भयङ्कर रूप भएको व्याधा भएको जन्म गर्न जन्मेर आउनु परेको छ। वैशाख महिनामा साँझमा शरबतको दानमा पनि तिमीले आसक्ति गरेका कारणले साँच्चै नै वैद्यको बहानाले आज्ञा दिएका भए पनि त्यसै पुण्यका प्रभावले सारा सुखभोगको मुख्य कारण भएका धर्महरू सोध्न यस्तो असल बुद्धि तिमीलाई आयो। एक दिन गरेका ऋषिका सेवाका प्रभावले आज तिम्रा जीवनका यो परम पावन दिन बनेर आएका छन्। मुनिका चरणकमल धोएर बचेको सारा पाप समूहलाई नाश गर्ने जल टाउकामा ग्रहण गर्यो। तिम्री श्रीमतीले सेचन गरिसके पछाडि त्यसैका पुण्यले गर्दा आज यस वनमा तिम्रो र मेरो भेट भएको हो, जुन भेटका महिमाले प्रशस्त धन सम्पत्ति सन्तान पनि तिमीलाई हुनेछ। पूर्व जन्ममा तिमीले पुण्य कर्म वा पाप कर्म जो गरेका थियौ ती सबै मैले दिव्य आँखाले देखेर यस्ता प्रकारले बेली विस्तार लगाएँ। हे महामती, निश्चय नै अब तिम्रो चित्त शुद्ध भयो, तिम्रो कल्याण होस्। अरू गोप्य कुरा पनि तिमीलाई बताउँछु, सुन्छौ भनेर सुन्न चाहन्छौ भने भन भनेर आज 18 अध्यायमा स्कन्द पुराणको वैशाख महात्म्यको कथा अन्तर्गतमा नारद महामुनि र अम्बरीश नाम गरेका महाराज भएका पावन कथा प्रसङ्ग श्रुतदेव नाम गरेका महामुनिले श्रुतकीर्ति नाम गरेका राजालाई श्रवण गराउनुभयो। यही नै पावन कथा प्रसङ्गहरू पनि हामीले 18 अध्यायमा श्रवण गर्दै गर्दै समयलाई अथवा कथालाई भगवानका चरणमा विश्राम गर्ने बेला भएको छ। हरि अनन्त हरि कथा अनन्त, सुनौ सुनौ लाग्दा लाग्दै भनौ भनौ लाग्दा लाग्दै हामीले 18 अध्यायका कथाहरूलाई अनायासै श्रवण गरिसकेका छौँ। सज्जन, हामीले जीवनमा गर्नुपर्ने प्रमुख काम र कर्तव्यका कर्महरू साधुको सेवा, सज्जनको सेवा, माता पिताको सेवा र आफ्ना सदमार्गदर्शक अनि ज्ञानदाताहरूको सेवा गर्न हामीले सक्नुपर्दछ। श्रीमान जस्ता सुकै अवस्थाका भए पनि, रोगी भए पनि, दुखी भए पनि सेवा र शुश्रूषा गर्नुपर्छ अनि श्रीमतीका इच्छा र मनोभावनाहरू पुरुषले बुझ्नुपर्छ अनि मात्रै त्यो घर स्वर्गको घर बन्नेछ। त्यो घरमा सुख शान्ति समृद्धि उन्नति प्रगति प्राप्त हुनेछन् भन्ने पावन कथा प्रसङ्गहरूको व्यावहारिक कथा श्रवण गर्दै गर्दै 18 अध्यायलाई भगवानका चरणमा विश्राम। ओम नमः शिवाय, हरि शरणम।